मैले एम अधिकारी भने उहाँले एम राज खोजौँ भने जस्तो मान्नुभएछ। रात दिन लाग्यो सभामुख महोदय। मैले प्रमाण पनि भेटाएँ, एम अधिकारी भन्ने मान्छे मैले हेरेँ, डिक्सनेरी हेरेँ, सबै हेरेँ, अन्त्यमा मैले के भेटाएँ भने प्रमाण भेटाएँ सभामुख महोदय। एम भनेको मनी, मनी रहेछ। एमबाट मनी, मनी भनेको पैसा, ढुकुटी, रुपैयाँ। अधिकारी भनेको अधिकार भएको मान्छे।
कतिपय साथीहरूले नेपाल रणनीतिक स्ट्राटेजीमा संलग्न भयो भने हामी थानकोट काटेर जान पनि तयार छौँ भन्ने ढङ्गले अभिव्यक्ति पनि दिनुभएको छ। यो पाटोलाई परराष्ट्र मन्त्रीज्यूहरूले किन बुझ्न सक्नु भएन?
अब को छ त त्यो पैसामा अधिकार भएको, ढुकुटीमा अधिकार भएको मान्छे को रहेछ त भनेर हेर्दा तिनी गभर्नर रहेछन्। सभामुख गभर्नरलाई पैसाको अधिकार भएको मान्छे अथवा एम अधिकारी बन्दो रहेछ।
कार्यक्रम मात्रै अगाडि नबढाउने भन्ने पत्र गएको हो कि 2019मा जुन नेपाल सदस्य भएको भनेको छ त्यो सदस्यताबाट पनि नेपाल नरहने भन्ने पत्र स्पष्ट रूपमा गएको हो। यो दुईटा जब
बरु एम अधिकारी खोजौँ, यो सिसी फुटेज नखोजौँ, यो सिसी क्यामेरा नखोजौँ भनेकै यो सभामुख महोदय। सम्माननीय सभामुख महोदय, केही दिन पहिले यो गरिमामय सदनमा यो सिसी फुटेज र एम अधिकारीको खोजीको आवाज एकदमै सशक्त ढङ्गका साथ उठ्यो। सिसी फुटेजको खोजीको बारेमा त समिति बन्यो सभामुख महोदय, र एम अधिकारीको बारेमा खासै सुनवाई हुन सकेन। सभामुख महोदय, मैले सुन्दैछु सिसी फुटेजको समिति अब यो केही हात नलागेर फिर्ता भयो भन्ने म सुन्दैछु। यो मैले पहिले भनेकै थिएँ, यसतिर नलाग्नुहोस्, बरु एम अधिकारी खोजौँ, यो सिसी फुटेज नखोजौँ, यो सिसी क्यामेरा नखोजौँ भनेकै यो सभामुख महोदय। लामो समय खेर फाल्नु हो उहाँहरूले। मैले एम अधिकारी खोजौँ भन्दा प्रतिपक्षका साथीहरूलाई कस्तो उहाँले कुरा बुझ्नु भएन भने मैले एम अधिकारी भने उहाँले एम राज खोजौँ भने जस्तो मान्नुभएछ। अब उहाँको प्रतिपक्षका रथी महारथीहरू अब ठुलै बमबारी गरे, गोलाबारी गरे, उफ्रिएर, त्यो पनि अब तपाईँ हाम्रो अगाडि सामु बित्दै छ। सभामुख महोदय, म यो संसदमा सशक्तका साथ आवाज उठिसकेपछि एम अधिकारी त खोज्नु पर्यो। एम अधिकारीका थरका मान्छेले नखोजे पनि, त्यो पार्टीका मान्छेले नखोजे पनि, यो सदनले नखोजे पनि, अब मैले त एउटा सांसदको नाताले त मैले खोज्नै पर्यो भनेर म खोज्न रात दिन लागेँ सभामुख महोदय। मैले प्रमाण पनि भेटाएँ, एम अधिकारी भन्ने मान्छे मैले हेरेँ, डिक्सनेरी हेरेँ, सबै हेरेँ, अन्त्यमा मैले के भेटाएँ भने प्रमाण भेटाएँ सभामुख महोदय। एम भनेको मनी, मनी रहेछ। एमबाट मनी, मनी भनेको पैसा, ढुकुटी, रुपैयाँ। अधिकारी भनेको अधिकार भएको मान्छे है, पैसामा अधिकार भएको मान्छे अथवा ढुकुटीमा अधिकार भएको मान्छे भन्ने बुझाउँदो रहेछ त्यसले। अब को छ त त्यो पैसामा अधिकार भएको, ढुकुटीमा अधिकार भएको मान्छे को रहेछ त भनेर हेर्दा तिनी गभर्नर रहेछन्। सभामुख गभर्नरलाई पैसाको अधिकार भएको मान्छे अथवा एम अधिकारी बन्दो रहेछ। त्यसो भए सभामुख महोदय, मैले लामो अब समिति त बनेन, तर म आफै एक्लै, म त्यो थरको मान्छे पनि होइन, तर पनि मैले एम अधिकारी भन्ने मान्छे मैले खोजेर सभामुख समक्ष मैले बुझाएको छु। त्यो मनी अधिकारी, ढुकुटीको अधिकारको मान्छे गभर्नर मैले हजुरको सम्मान्य सभामुख बुझाएको छु, उहाँमाथि कारबाही होस् सभामुख महोदय। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, नेपालको असंलग्न स्वतन्त्र परराष्ट्र नीतिमा अटल रहेर अमेरिकी राज्य साझेदारी कार्यक्रमलाई अगाडि नबढाउने भन्ने पत्र अमेरिकालाई पठाइएको भन्ने जुन जवाब माननीय परराष्ट्र मन्त्रीजीले दिनुभयो, राजनीतिक दल, सांसद, देशभक्त नेपाली जनताको आवाज स्वयं सम्माननीय सभामुख महोदयले दिनुभएको निर्देशनलाई सम्मान गरेर उहाँले जुन मन्तव्य दिनुभयो त्यसको लागि म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। नेपालको स्वतन्त्रता स्वाधीनता यो कुनै पार्टी विशेषको, कुनै व्यक्ति विशेषको, कुनै मन्त्री विशेषको कुरा मात्र होइन। तर सँगसँगै मेरो दुईटा प्रश्न छ। एक, हामीले स्वयं सम्माननीय सभामुख महोदयबाट गरिएको निर्देशन र संसदको माग र नेपाली जनताको माग के थियो भने उहाँ नेपाल सरकारले पठाएको पत्र हामीलाई जानकारी गराइयोस् भन्ने पनि हाम्रो माग रहेको छ। त्यसकारण नेपाल सरकारको तर्फबाट गएको पत्रको प्रतिलिपि यो संसदको सम्बन्धित ठाउँमा यो प्राप्त हुन्छ कि हुँदैन, प्राप्त होस् भन्ने एउटा। दोस्रो, यसमा जुन यो अमेरिकी राज्य साझेदारी कार्यक्रमको जुन काम छ त्यो काम मात्रै अगाडि नबढाएको भन्ने होइन कि त्यसको सदस्यता जुन छ त्यो सदस्यता नेपालले लिएको यदि उसले नचाहने हो भने अमेरिकालाई त्यो पत्र पठायो भने नेपाल सदस्यबाट हट्न सक्छ भन्ने अमेरिकी राजदूतावासका एकजना अधिकारीको भनाइ थियो। त्यसकारण म दोस्रो प्रश्न छ म मान्य मन्त्रीजीलाई, त्यो कार्यक्रम मात्रै अगाडि नबढाउने भन्ने पत्र गएको हो कि 2019मा जुन नेपाल सदस्य भएको भनेको छ त्यो सदस्यताबाट पनि नेपाल नरहने भन्ने पत्र स्पष्ट रूपमा गएको हो। यो दुईटा कुरा प्रश्न पारिदिनुको लागि म माननीय मन्त्रीजीलाई सम्माननीय सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, नेपालको परराष्ट्र नीति असंलग्न छ। नेपाल पञ्चशीलको सिद्धान्तलाई आत्मसात गर्छ। हामी त्यही आधारमा सरकारलाई र त्यही आधारमा सम्बन्धित दललाई विश्वास र समर्थन गर्ने गर्छौँ र कतिपय साथीहरूले नेपाल रणनीतिक स्ट्राटेजीमा संलग्न भयो भने हामी थानकोट काटेर जान पनि तयार छौँ भन्ने ढङ्गले अभिव्यक्ति पनि दिनुभएको छ। यो पाटोलाई परराष्ट्र मन्त्रीज्यूहरूले किन बुझ्न सक्नु भएन? अहिले अस्ट्रेलियामा इन्डो पेसिफिक चिफ अफ डिफेन्सको जुन प्रोग्राम भइरहेको छ, 19 जुलाईमा हामीले पत्र लेख्यौँ भन्नुभयो परराष्ट्र मन्त्रीज्यूले एसपिपी सम्झौता नगर्ने सन्दर्भमा। नेपालको सेनापतिज्यू प्रभुराम थापाजी त्यहाँ गइरहनु भएको छ। उहाँ किन जानुभएको, उहाँलाई किन तपाईँले पठाउनु भयो क्याबिनेटको निर्णय गरेर? यो विषयमा परराष्ट्र मन्त्रीज्यू मात्र होइन, आवश्यक पऱ्यो भने प्रधानमन्त्रीज्यूले पनि सदनमा आएर जवाफ दिनुपर्छ। मेरो यो प्रश्न छ।
सम्माननीय सभामुखज्यू मार्फत परराष्ट्र मन्त्रीज्यूलाई मेरा केही जिज्ञासा छन्। एसपिपी सन्दर्भमा असार 6 गते मन्त्री परिषदले निर्णय गर्यो, साउन 9 गते झन्डै 33-34 दिन पछाडि पत्रचार गरेको कुरा राख्नुभयो। म प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरू जसले विषयलाई गम्भीरतापूर्वक उठान गर्नुभयो, संसदको सम्बन्धित संसदीय समिति जसले विषयलाई सिरियस रूपमा लिएर गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण गरेर सभामुख स्वयंले रुलिङ गरिसके पछाडि सरकार अहिले बाध्य भएर यो पत्र पठाएको छ। ढिलै भए पनि पत्र गएको कुरा राख्नुभएकोमा म परराष्ट्र मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। तर हामीले पत्रको कन्टेन्ट, मलाई के विश्वास थियो भने परराष्ट्र मन्त्रीले जवाफ दिइरहँदा यस्तो महत्त्वपूर्ण विषयमा पत्र पनि सरर वाचन गर्नुहुन्छ भन्ने मेरो अनुमान थियो, गर्नु भएन। म विश्वास के गर्छु भने परराष्ट्र मन्त्री अहिले जवाफ दिन त्यहाँ जाँदै हुनुहुन्छ, त्यो पत्र एकचोटि उहाँले पढेर सुनाउनुहुन्छ भन्ने कुरा पनि म विश्वास पनि गर्न चाहन्छु, त्यो माग पनि गर्न चाहन्छु। सभामुख महोदय, 12 बुँदे व्याख्यात्मक घोषणा मार्फत एमसिसी पास गरियो भनेर एमसिसी पास गर्ने बेलामा धेरै प्रवक्ताहरू यहाँ जन्मिनु भएको थियो। मेरो एउटा सामान्य प्रश्न छ, एमसिसीको मुख्यालयले 12 बुँदे व्याख्यात्मक घोषणालाई स्वीकार गरेको स्वागत गरेको पत्र यो संसदमा जानकारी गराउन सक्नुहुन्छ? मलाई लाग्छ सक्नुहुन्न। त्यसकारण यो सरकारको विश्वासै धेरै गुमाइसकेको अवस्थामा अहिले पनि यो पत्रबारेमा धेरै प्रश्नहरू उठेका छन्। म फेरि पनि परराष्ट्र मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। र अन्तिममा अघि बडा राम्रोसँग भन्नुभयो, पञ्चशीलको सिद्धान्त, संयुक्त राष्ट्रको बडापत्र एकदम असंलग्न तटस्थ परराष्ट्र नीति हाम्रो भन्नुभयो। तर सत्तारूढ गठबन्धनकै दलका सांसदहरू के भन्दै हुनुहुन्छ भने वैदेशिक हस्तक्षेप बढेर गयो, सरकारले परराष्ट्र नीतिको सन्तुलन गुमायो भनेर स्वयं सत्तारूढ दलको सांसदले भनिरहेको अवस्थामा मन्त्रीज्यूले यसलाई कसरी जवाब दिनुहुन्छ? र स्वयं विज्ञहरू के भन्दै हुनुहुन्छ भने नेपालको सन्दर्भमा इतिहासमै पहिलो पटक यति गम्भीर ढङ्गले नेपालको असंलग्न परराष्ट्र नीतिले बाटो बिराउन खोजेको छ, सरकारको कारणले गर्दाखेरि बाटो बिराएको छ भन्ने आशंका चलिरहेको बेला ती विज्ञहरूलाई तपाईँले कसरी आश्वस्त पार्नुहुन्छ परराष्ट्र मन्त्रीज्यू? मेरो जिज्ञासा। धन्यवाद।
सम्माननीय सभामुख महोदय, त्रिभुवन विश्वविद्यालय विशिष्टीकृत शिक्षाको केन्द्र, सबैले आशा राखेको ठाउँ, नेपालको पहिलो विश्वविद्यालय। तर आज सत्ताका नजिक रहेका विद्यार्थी सङ्गठन नेवी सङ्घद्वारा लगातार पटक पटक तालाबन्दी गरेर के त्रिभुवन विश्वविद्यालयलाई बन्द गर्न खोजेको हो या यसमा सत्ताधारी पार्टी र नेपाली काङ्ग्रेसको ध्यान पुग्छ या पुग्दैन? अर्कोतर्फ संविधानले नेपालमा तीन तहको सङ्घीयता लागू भएको छ। राजनीतिक रूपमा तिनै तह क्रियाशील छ। प्रशासनिक सङ्घीयता आवश्यक पर्छ कि पर्दैन? नेपालको यदि प्रशासनिक रूपमा सङ्घीयता हामीले व्यवस्थापन गरेनौँ भने नेपालमा सङ्घीयतामाथि फेरि प्रश्न उठ्ने गर्छ, उठ्न सक्छ। भर्खरै कतिपय मान्यज्यूले पनि उठाउनु भएको छ। अहिले प्रशासनिक सङ्घीयताको मूल ऐन सङ्घीय निजामती सेवालाई व्यवस्थापन गर्न बनेको विधेयक सङ्घीयता कार्यान्वयन पश्चात पहिलो पटक सरकारमा हाम्रा श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारको बेलामा सङ्घीय निजामती सेवा विधेयक ल्याएका थियौँ। त्यो विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा झन्डै 2 वर्षसम्म छलफल भएर अगाडि आयो। तर गठबन्धन सरकार बनिसकेपछि त्यो ऐनलाई फिर्ता लिने काम भयो। 11 महिना पुगेछ फिर्ता लिएको। सङ्घीयताको पक्षमा अहिले गठबन्धन सरकार छ कि सङ्घीयतालाई समाप्त गर्न यो गठबन्धन सरकार छ? सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री सङ्घीयताको निरन्तर वकालत गर्नुहुन्छ। झन्डै 11 महिनादेखि कहाँ हराउनु भएको छ? कि कहीँ कोमामा त जानु भएको छैन? किन आवाज बन्द भयो? कि अहिलेको गठबन्धन सङ्घीयतालाई समाप्त गर्न चाहन्छ? यदि समाप्त गर्न चाहन्छ भने त्यो पनि प्रस्ताव ल्याएर छलफलमा ल्याउनु पर्यो। होइन भने अहिले सङ्घीयताको मर्म र भावना विपरीत यो गठबन्धन सरकार चलिरहेको छ। अहिले संविधानमै भन्ने हो भने सङ्घीय व्यवस्थापनको निम्ति सङ्घीय निजामती सेवा ऐन, प्रदेश व्यवस्थापनको निम्ति प्रदेश निजामती सेवा ऐन र स्थानीय तहमा व्यवस्थापनको निम्ति स्थानीय सेवा ऐन र यसको आधार र मापदण्ड यही संसदले दिने भएको कारणले गर्दा आज न सङ्घीय निजामती विधेयक छ, न यसको आधार र मापदण्ड तयार गर्ने विधेयक छ, न स्थानीय सेवाको आधार र मापदण्डसँग जोडिएको विधेयक छ। अहिले सङ्घीय प्रशासनलाई तहस नहस बनाउन खोजेको हो। प्रदेशले खोइ हामीलाई व्यवस्थापन गर्नको निम्ति आधार र मापदण्ड खोइ, स्थानीय तहले त्यही कुरा मागिरहेको छ। अर्कोतर्फ भन्ने हो भने अहिले दरबन्दी भएका 1/3 दरबन्दीहरू चाहे सङ्घ, प्रदेश र स्थानीयको खाली छ र लोकसेवा आयोगका भर्ना प्रक्रियाहरू अवरोध छन् ऐनको अभावको कारणले गर्दा। के सरकारले अस्थायी ज्यालादारी करारमा नै राखेर यो तिनै तहको सङ्घीयता सञ्चालन गर्न खोजेको हो? यदि हो भने सरकारले यो गठबन्धनले अस्थिरता निम्त्याउन खोजेको हो। अस्थिरताले मुलुकलाई कुन दिशामा लिएर जान्छ त्यस कारणले यो सङ्घीयतालाई कार्यान्वयन गर्नको निम्ति, प्रशासनिक सङ्घीयतालाई दरिलो बनाउनको निम्ति र प्रशासनिक सङ्घीयताबाट राजनीतिक र आर्थिक सङ्घीयता पनि दरिलो हुने भएको कारणले गर्दा सरकारसँग छिट्टै निजामती ऐन बनाउनको निम्ति सङ्घीय निजामती विधेयक सरकारले प्रस्तुत गरोस् संसदमा भन्दै आफ्ना कुरा राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हामीले संविधानको भाग 3 मा मौलिक हक र कर्तव्यलाई हामीले हाम्रो अधिकारलाई त्यहाँ सुनिश्चित गरेको छ भन्ने कुरो सबैलाई थाहा भएकै कुरा हो। सोही मौलिक हकभित्र धार्मिक स्वतन्त्रताको कुरा पनि हामीले गरेका छौँ। सोही धारालाई टेकेर हामीले धार्मिक अभ्यास पनि गर्न पाउँछौँ भन्ने कुरो सो कुरो उल्लेख गरिएको छ। तर हामीले मौलिक हकलाई अभ्यासमा ल्याउँदाखेरि, हामीले उपभोग गरिरहँदाखेरि कतै मौलिक हकको बर्खिलाप भएको छैन भन्नेतर्फ पनि हाम्रो ध्यान आकर्षित भएको छ। सभामुख महोदय, पशुपतिनाथको परिसरभित्र 9 दिने महायज्ञ सञ्चालन भइरहेको भन्ने कुरो सर्वत्र हामीले सुनिरहेका छौँ, सबैतिर चर्चाको विषय बनेको छ। सो महायज्ञमा सुनसरी जिल्ला अदालतमा विचाराधीन रहेको मुद्दासँग गाँसिएका आफ्नै अनुयायीलाई बलात्कार गरेको आरोप लागेका व्यक्ति पनि संलग्न छन् भन्ने कुरा सर्वत्र छरिएको कुरा छ, सबैले बुझेकै कुरा छ। तसर्थ हामीले अदालतमा विचाराधीन भएको मुद्दाको बारेमा भन्नु केही छैन सभामुख महोदय। तर सो मुद्दासँग जोडिएका व्यक्ति जसलाई हामीले कृष्णबहादुर गिरी अथवा सिद्ध बाबा भनेर चिन्ने गरिएको छ, ती व्यक्ति जोडिएको जहाँ हाम्रा सरकारमा प्रतिनिधित्व सरकारको मन्त्री, सरकारी वकिलको प्रमुख पदमा बसेको महान्यायाधिवक्ता समेत सो महायज्ञमा गएर आफ्नो उपस्थिति जनाउँदाखेरि यो मुलुकका नेपाली महिलाहरूले, नेपाली जनताले के ठानेका छन् भन्ने कुरा सोच्ने कि नसोच्ने सरकार पक्षले। त्यस्तै हामीले भनिरहेका छौँ, सो मुद्दामा आरोपित व्यक्ति जति बेलासम्म यो मुद्दा फैसला हुँदैन तबसम्म आरोपित व्यक्ति, सम्बन्धित व्यक्तिलाई सर्वोच्च अदालत र पुनरावेदन अदालत विराटनगरले पूर्वपक्षका लागि थुनामा राख्नु भनेर आदेश दिएको कुरा हामीले सुनेका छौँ, हामीले बिर्सेका छैनौँ। त्यसरी साधारण तारिकमा छोड्न हुन्न भन्ने कुरा भनिरहँदाखेरि अदालतले त्यो कुरा आदेश दिइरहँदाखेरि अदालतका न्यायाधीशहरूले सादा तारिकमा छोडिरहँदाखेरि न्यायाधीशको आफ्नो कार्यकुशलतामाथि प्रश्न चिन्ह खडा भएको छ। त्यसैले हामीले हाम्रो ध्यान आकर्षण यस विषयमा पनि भएको छ र त्यस विषयमा छानबिन हुन्छ कि हुन्न भनेर सम्बन्धित पक्षलाई हामीले प्रश्न गरेका छौँ। त्यस्तै हामीले त्यो सादा तारिकमा छोड्ने र पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने फरक फरक प्रकृतिका मुद्दाहरू हामीले कानुन बनाएर राख्नुपर्छ भन्ने खालको कुरा उल्लेख गरिसकेको कुरा छ। त्यसैले हामीले हाम्रो कानुनलाई कार्यान्वयन गर्नुपर्छ कि पर्दैन, कानुनलाई कार्यान्वयन गर्नको लागि सरकार पक्षले सोच्ने कि नसोच्ने भन्ने हामीले प्रश्न उठाइरहेका छौँ। त्यसैले हामीले के भनिरहेका छौँ भने सभामुख महोदय, महायज्ञ गर्नु, हामीले धर्ममा आस्था राखेर अभ्यास गर्नु स्वाभाविकै हो, गर्न सकिन्छ। मात्रै हाम्रो प्रश्न के हो भने त्यो आरोपित व्यक्ति जबसम्म मुद्दा फैसला हुँदैन तबसम्म हामीले त्यो व्यक्तिलाई कसरी हेर्ने? शक्ति केन्द्रले माथिल्लो माथिल्लो तहका व्यक्तिहरूसँग जोडिएर सम्बन्धित व्यक्तिले त्यो काम गरिरहँदा पीडित पक्षले के सोचेका होलान्? हामीले हाम्रो संविधानमा लेखेका छौँ, मौलिक हकको धारा 38 को उपधारा 3 मा लेखिएको छ, मनोवैज्ञानिक रूपले असर गर्ने गरी कुनै पनि काम गर्दैन भनेर। तर यो हिसाबले सरकार पक्षकै मन्त्री समेत त्यो महायज्ञमा जाँदाखेरि पीडित पक्षको मनमा के उब्जियो होला? मनोवैज्ञानिक असर परेको परेन, हेरासमेन्ट भयो कि भएन भन्ने प्रश्न उठेको छ। त्यसैले सरकारको यस विषयमा ध्यान आकर्षण गर्न चाहन्छु। यसको विषयमा बहुत अचम्म लागेको छ मलाई। त्यहाँ एउटा मन्त्र पढाइँदो रहेछ, सुनाइँदो रहेछ, अब उपरान्त मेरो जीवन गुरु आज्ञाबाट सञ्चालित हुनेछ भन्ने गुरुवाणी नै मेरो लागि शास्त्र हुनेछ भनेर औँठा छाप हान्नु पर्दो रहेछ सभामुख महोदय। त्यो औँठा छाप हानिरहँदाखेरि पीडित पक्षले के सोच्यो होला? त्यस्ता जो आरोपित पक्षको, आरोपित व्यक्तिको फैसला नभएसम्म त्यो व्यक्तिलाई गुरु मानेर हिँड्ने हाम्रा सरकार पक्षका हाम्रा जिम्मेवार व्यक्तिहरूको अगाडि प्रश्न चिन्ह उठेको छ। त्यसैले हामीले के भनिरहेका छौँ भने यस विषयमा प्रमुख प्रतिपक्षी दलको ध्यान आकर्षण भएको छ। त्यसैले सरकारको यस विषयमा गम्भीर ध्यान आकर्षण गराउँदै हामीले त्यो आरोपित पक्षलाई जबसम्म मुद्दा फैसला हुँदैन तबसम्म हामी आरोपित नै भन्छौँ। त्यो आरोपित पुष्टि हुन्छ या हुन्न आफ्नो कुरा हो, त्यो विषयमा हामी बोल्दैनौँ। तर त्यस्ता व्यक्तिलाई हामीले प्रश्रय दिएर उसलाई उजागर गर्दै उसले अझ अगाडि बढाउँदै पीडित पक्षलाई अन्याय गर्न मिल्दैन भन्ने कुरा हो। सभामुख महोदय, धन्यवाद।